यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू, उपस्थित राजनीतिक दलका साथीहरू, त्यसैगरी पत्रकार मित्रहरू, उपस्थित व्यवसायी साथीहरू, निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण उपस्थित मित्रहरूमा हार्दिक नमस्कार एवं यो पत्रकार सम्मेलनबाट आज यो ताप्लेजुङ जिल्लामा भइरहेको पाथीभरा मुकुलुङमा बन्न लागेको केबुल कारको विषयलाई लिएर आज निकै समस्या उत्पन्न भइरहेको छ। यस विषयमा हामीले आफ्ना धारणासहित फुङलिङ नगरपालिकाले गरेको पत्रकार सम्मेलनमा मलाई पनि आफ्नो विषय वस्तुहरू राख्न पाउने एउटा अवसर जुटाउनु भएकोमा मेयर साहब लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। विषयवस्तु एकापट्टि, अहिले आन्दोलन एकापट्टि भएको महसुस मैले गरेको छु। वास्तवमा हिजोदेखि हेर्ने हो भने ताप्लेजुङ जिल्लामा अवस्थित पाथीभराको नाम र यहाँको स्थानीय पहिचानको विषयको नामाङ्कनको विषयलाई लिएर आज अनावश्यक ढङ्गले केबुल कारसँग जोडिएको विषयवस्तुमा जो केबुल कारसँग जोडिएको छ, मलाई लाग्छ पाथीभराको नाम चाहिँ मुकुमलुङ हुनुपर्छ, हाम्रो इतिहाससँग जोडिएको छ, पहिचानसँग जोडिएको छ भन्ने कुरा उठान हुँदाहुँदै विषयलाई मोडेर आज चाहिँ एउटा विकास निर्माणको पूर्वाधारतिर लगिएको छ। हामी ताप्लेजुङवासीहरूले बुझ्ने नितान्त आवश्यकता यो हो भन्ने मलाई लागेको छ। सँगसँगै आज ब्याङ्कसँग लगेर जोडिँदैछ। ताप्लेजुङ जिल्लाको समस्याको विषयलाई लगेर आज अन्य जिल्लाहरूसँग जोडिएको छ। यही विषयको यही समस्यालाई यहीँ हल गर्न सकिने अवस्था रहँदा रहँदै आज सङ्घीय सरकार समक्ष पुर्याइएको छ। आज अनावश्यक खालका घटनाहरू घटाउने दुष्प्रयासहरू पनि गरिँदैछ। त्यति मात्र नभएर पहिचानसँग सम्बन्धित विषयलाई र पहिचानको अर्थलाई र पहिचानको गति र मतिलाई अनावश्यक ढङ्गले आज अपव्याख्या गर्न खोजिराखिएको छ। यो गलत भइरहेको महसुस म आफूले गरेको छु। हामी ताप्लेजुङवासी र यो एउटा विकासको पूर्वाधार बन्न लागिरहेको अवस्थामा हामी स्थानीय प्रभावित, अति प्रभावित जिल्लावासीले यस विषयमा गम्भीरताका साथ सोचनीय विषयवस्तु पनि बनेको छ। अघि यहाँ सबै साथीहरूले आफ्ना आफ्ना कुरा राखिसक्नुभयो। स्थानीय सरकारको पक्ष तर्फबाट मेयर साहबले लगायत वडा अध्यक्षज्यूहरूले आफ्ना धारणाहरू राखिसक्नु भएको छ। आज गलत प्रचारहरू गरिँदैछ। ताप्लेजुङ जिल्लामै केबुल कार बनाउनु हुँदैन भनेर सम्पूर्ण जिल्लावासीको धारणा त्यो छ भन्ने कुराको अनावश्यक सन्देश बाहिर लगेर ताप्लेजुङ जिल्लाको समस्यालाई आज काठमाडौँमा पुर्याएर विभिन्न खालका आन्दोलनका कार्यक्रम घोषणा गर्दै यही विषयलाई राजनीतिकरण गर्न खोजिएको छ। म राजनीतिक दलका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने ताप्लेजुङमा बन्न लागिराखेको एउटा विकासको पूर्वाधारको विषयलाई उठान गरेर तपाईँहरू वास्तविकता र यथार्थ नबुझिकन राजनीतिकरण गरेर राजनीति गर्ने कोसिस दुष्प्रयास नगर्नुहोस्। यसले देशैभरि एउटा गलत सन्देश जान्छ, तपाईँहरूको परिचय यसले गलत जान्छ। म यो भन्न चाहन्छु, वास्तवमा हामी स्थानीयवासी जनसमुदायले स्थानीय रूपमा उठेका समस्याहरूलाई हामीले हल गर्न हामी पनि सक्षम छौँ। तर जबरजस्त रूपमा आज यो विषयलाई बाहिर लगेर अनावश्यक खालको एउटा प्रचारबाजी गर्न खोजिएको छ। यो हामी सबैका लागि दुःखद विषय पनि बनेको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले वास्तवमा उठान गर्नुपर्ने विषयवस्तु आन्दोलनरत साथीहरूले उठाउनु भएको छैन। आज त्यहाँ केबुल कार बन्दै गर्दाखेरि तपाईँ हामीले हाम्रा अधिकार के के सुनिश्चित हुनुपर्छ ती कुराहरू चाहिँ तपाईँले उठान गर्नु भएको छैन। विशुद्ध यहाँहरूले नो केबुल कार भन्नुभएको छ। बाहिरबाट अनावश्यक खालका साथीहरू भित्र्याएर एउटा नराम्रो खालको चाहिँ कार्यहरूमा तपाईँहरू संलग्न भएको अनुभूति हामीलाई भइराखेको छ। त्यो नगरिकन यहाँहरूलाई पनि हामीले धन्यवादको पात्र बन्नको लागि तपाईँहरूले जिल्लावासीको आवाज उठाउन अगाडि बढ्नुहोस्, त्यसमा हामी पनि साथ दिन्छौँ। साझा मुद्दाहरू उठान गर्नुहोस्, साझा एजेन्डाहरूको रूपमा तपाईँहरू अगाडि प्रस्तुत हुनुहोस्। मैले यहाँहरूलाई के भन्न चाहन्छु भने रोजगारीका कुराहरू, स्थानीय उत्पादनका कुराहरू, स्थानीय व्यक्ति, स्थानीय जनसमुदायका हक र अधिकारका कुराहरू, स्थानीय जनसमुदायले पाउने सेवा सुविधाका विषयवस्तुहरूलाई तपाईँहरू उठान गर्नुहोस्। कम्पनीको तर्फबाट ती विषयवस्तुहरूलाई उहाँहरूले दिन सक्ने विषयवस्तुहरूसँग साझा मुद्दाका रूपमा हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ। तर आज एकल एउटा जातीयको रूपमा एकल एउटा विषयवस्तु उठाएर तपाईँहरू सही ठाउँमा पुग्न सक्नुहुन्न। यसले गलत गर्छ, यसले जिल्लाको लागि गलत गर्छ, यहाँको समुदाय बीचमा गलत गर्छ। यो कुरा यहाँहरूले बुझ्नुपर्छ भन्ने कुरा मलाई लागिरहेको छ। मलाई लाग्छ यहाँहरूको उठान भइरहेको विषयवस्तु त्यहाँ फोहोर मैला हुन्छ, फोहोर मैलालाई व्यवस्थापन गर्नको निम्ति कस्ता विषयवस्तुहरू कम्पनी समक्ष उठाउने, कस्ता विषयवस्तुहरू चाहिँ राज्य समक्ष राख्ने भन्ने कुराको विषयवस्तु तपाईँले उठाउनु पर्यो। अर्को कुरा त्यहाँ डेटिङ स्पोट हुन्छ, गलत हुन्छ भन्नुहुन्छ भने डेटिङ स्पोट नहुने गरेको चाहिँ तपाईँको हामीले त्यहाँ अरू केही पूर्वाधारहरू निर्माण गर्छौँ। त्यो त्यहाँको जस्तो मलाई लाग्छ पाथीभराको संरचना बिग्रिन्छ, पाथीभरा चाहिँ जुन अवस्थामा थियो प्राकृतिक रूपमा सौन्दर्यता थियो त्यो बिग्रिन्छ भनिरहनु भएको छ। जे नबिग्रिनु पर्थ्यो हिजो बिग्रिसक्यो, अब बिग्रिँदैन। हिजो प्राकृतिक रूपमा पाथीभरालाई जस्ताको तस्तै राख्नु पर्थ्यो भने हिजै राख्नु पर्थ्यो। हिजो जे जे बनाइयो, जे जे त्यहाँ भत्काइयो माथि मन्दिरको आसपास, मन्दिरको वरिपरि, ती हिजै भत्किसक्यो, बिग्रिसक्यो। अब त संरक्षण गर्ने बेला भएको छ। अब संरक्षण गर्ने सन्दर्भमा एउटा माध्यमद्वारा एउटा चाहिँ पर्यटन प्रवर्धन गर्दै चाहिँ ताप्लेजुङको आर्थिक अवस्थालाई चलायमान बनाउनको निम्ति एउटा निजी कम्पनीले एउटा केबुल कारको चाहिँ माध्यमद्वारा धेरैभन्दा धेरै भक्तजनहरू ल्याएर यहाँको आर्थिक उपार्जनको लागि, यहाँको आर्थिक गतिविधिलाई चाहिँ चलायमान बनाउनको लागि कोसिस गरिरहेको अवस्थामा तपाईँहरूले यसलाई अनावश्यक खालको गलत प्रचार गरेर यसलाई यो आन्दोलन गरेर हामी निष्कर्षमा पुग्न सक्दैनौँ। यहाँहरूलाई हामी आग्रह गर्छौँ, हामी आफ्नो तर्फबाट हिजो मलाई के लागिरहेको छ भने, मैले के सम्झिराखेको छु भने हिजो स्थानीय तहले आफ्नो अधिकार कार्यान्वयन र प्रयोग गर्दै गर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐनको अधिकार क्षेत्रभित्र रहेर फुङलिङ नगरपालिकाले केबुल कार सञ्चालन अनुमति कार्यविधि बनाएर दिँदै गर्दाखेरि त्यही कार्यविधिमा हस्ताक्षर गर्ने साथीहरू आज आन्दोलनरत हुनुहुन्छ। त्यतिखेर तपाईँहरूले किन हस्ताक्षर गर्नुभयो, फेरि आज किन आन्दोलनमा हुनुहुन्छ, हामीले बुझिराखेका छैनौँ। यहाँभित्र तपाईँहरूको स्वार्थ के लुकेको छ? हाम्रो स्वार्थ भनेको मलाई लाग्छ समग्र जिल्लावासीको स्वार्थ हो। समग्र जिल्ला र जनताको भविष्यको लागि आज हामीले बाध्य भएर यहाँहरू समक्ष अनुरोध गर्न लागिरहेका छौँ, ताकि आन्दोलनरत साथीहरूले बन्द, हडताल यस्ता खालका अराजक गतिविधि गरेर यो सही ठाउँमा पुग्न सकिँदैन भन्ने मलाई लागिरहेको छ। अब हामीले यदि तपाईँहरूका चाहिँ मुद्दाहरू केही छन् भने हामीले हाम्रा ठाउँबाट कोसिस र प्रयत्न गर्दा हुन्छ भने स्थानीय रूपमा यो समस्यालाई हल गरौँ, वार्ताबाट हल गरौँ, सहकार्यबाट हल गरौँ, सबैका अस्तित्वलाई स्वीकार्न कोसिस गरौँ र मात्र हामी अगाडि बढ्न सक्छौँ। तथापि हामी सबैले नबुझ्ने हो भने यतिखेर अनावश्यक ढङ्गको गलत प्रचारबाजी गरेर हामीले यी घटनाहरूलाई र दुष्प्रयास गर्ने भने हामीमा क्षति हुन्छ। त्यो क्षति हामी सबैको लागि क्षति हो। यो म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तसर्थ म फुङलिङ नगरपालिकाको निवर्तमान उपप्रमुखको हैसियतले यहाँहरू सम्पूर्ण जिल्लावासी साथीहरूलाई, जिल्लाभन्दा बाहिरका साथीहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने सबै सरोकारवाला साथीहरूलाई, आन्दोलनरत साथीहरूलाई यस विषयमा हामी अनावश्यक खालका चाहिँ मुद्दा एजेन्डा अगाडि बढाएर केबुल कार बनाउने, निर्माण गर्ने प्रक्रियालाई रोक्ने दुष्प्रयास नगरौँ। एउटा यो विकास निर्माणको पूर्वाधारको विषयलाई हामीले पहिचानका कुरा लगेर नजोडौँ। वास्तवमा पहिचानको विषयवस्तुलाई गलत ढङ्गले प्रचारबाजी नगरौँ। मेरो आग्रह र अनुरोध छ। सँगसँगै एउटा सम्भावना बोकेको ताप्लेजुङ जिल्लाको पर्यटन प्रवर्धनको लागि यस्ता खालका निजी क्षेत्रहरूलाई हामीले भित्र्याउने कोसिस गरौँ, उहाँहरूलाई सुरक्षा दिने कोसिस गरौँ र हाम्रो भाग्य र भविष्यको निम्ति हामी आफै खेलबाड नगरौँ भन्ने आग्रह अनुरोधका साथ यहाँहरूलाई यो वार्ताद्वारा यो समस्या हल गर्नुपर्छ भन्ने शुभकामनासहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्ते, धन्यवाद।